दर्शकबिन, अहिले पनि यहाँ दर्के पानी परिरहेको छ। हामी भर्खरै मात्रै घटनास्थलमा आइपुगेका छौँ र यसरी यो झरी परिरहँदाखेरि सतीश गणेश भन्ने व्यक्तिले आफ्नो श्रीमती अनिसा गणेशको विभत्स रूपमा हम्मर प्रहार गरी हत्या गरेको कुरा छ। र यहाँको दृश्य देखाउँदाखेरि यो गमलाहरू फुटेको छ, यता गमलाहरू फुटेको छ, यो बाहिरको दृश्य हो। घरभित्र भने खुनको पोखरी बगिरहेको छ र हामी प्रत्यक्ष घटनास्थलमा आइपुगेका छौँ भने घटना के कारणले हुन पुग्यो भन्ने विषयमा हामीले यहाँका स्थानीयवासीलाई सोद्धाखेरि श्रीमतीले चाहिँ श्रीमानलाई भने जस्तो शारीरिक सम्बन्ध राख्न नदिएको भन्ने खालको कुरा उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। यो एक किसिमको शङ्का मात्र हो र शारीरिक सम्बन्ध भने चाहिँ भएकै हो, दुईटा छोरी पनि भएकै हो। यो हामीले आँखाले प्रत्यक्ष देखिसक्यौँ भने जुन श्रीमानले भनेको कुरा उहाँहरूले पटक पटक झगडा मिलाउँदाखेरि चाहिँ श्रीमतीले चाहिँ चाहेको बेलामा शारीरिक सम्बन्ध राख्न दिएन रे भन्दै झगडा भएको रहेछ। र उहाँहरूको यो घर देख्न सक्नुहुन्छ, यहाँ म घरभित्र पनि जान्छु, सबै ठाउँ चाबी लगाइएको छ, सायद प्रहरीले चाबी लगाएको होला। र यता पछाडिको भाग म तपाईँहरूमा देखाउन गइरहेको छु। यता पानी परिरहेको छ, यो बाथरुमहरू छ होइन। यो घरमा चाहिँ श्रीमती अनिसा गणेश र सतीश गणेश र उहाँको छोरीहरू बस्नुहुँदो रहेछ र एकजना आमा पनि बस्नुहुँदो रहेछ। आमालाई भर्खरै मात्रै प्रहरीले चाहिँ अनुसन्धानको लागि प्रहरी कार्यालय लिएर गइसकेको अवस्था छ। र यहाँको दृश्य तपाईँहरूमा देखाउँदै गर्दाखेरि यो घटना के कारणले हुन पुग्यो भन्ने विषयमा हामीले पटक पटक जानकारी गराउँदा पनि यहाँबाट उहाँको श्रीमान फरार भइसकेपछि अझैसम्म पनि प्रहरी प्रशासनबाट पक्राउ परिसकेको अवस्था छैन र उहाँको श्रीमान कहाँ गयो, कुन दुलोमा लुक्यो ती हत्यारा भन्ने कुरा कसैलाई पनि थाहा छैन। र जुन हत्याको आरोप लागेका उहाँको श्रीमान सतीश गणेश पक्कै पनि चाँडोभन्दा चाँडो पक्राउ पर्छ नै होला भन्ने हामीले आशा राखेका छौँ। र उहाँ यो घटनालाई प्रत्यक्ष देख्ने र यो घटना भइसकेपछि यो घटना कसरी चाहिँ आउट हुन पुग्यो भन्ने विषय पनि हामीलाई सानो बहिनी सुरुमा देख्ने एकजना बहिनी हुनुहुन्छ, प्रत्यक्ष देख्ने उहाँसँग हामीले कुराकानी राखेका छौँ। र उहाँको कुरा सुन्दाखेरि जसको पनि मुटु कामेर आउँछ, जसको पनि आङ श्रिङ्ग भएर आउँछ। यो सम्पूर्ण विवरण यसै भिडियोमा राखेका छौँ, कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
नमस्ते।
तपाईँको नाम भनिदिनु त।
मेरो पर्मिला खतिवडा हो।
प्रमिला खतिवडा।
हजुर।
नआत्तिकन जानकारी दिनुहोस् है।
हुन्छ। मेरो नाम पर्मिला खतिवडा, यहीँ कामाटोली झापा गाउँपालिका 3।
हिजो यहाँ दुःखद घटना घट्यो।
हजुर।
श्रीमानको नाम के हो, श्रीमतीको नाम के हो?
श्रीमानको नाम सतीश प्रसाद गणेश, श्रीमतीको नाम अनिसा कुमारी गणेश।
कतिखेरको यो घटना?
यो घटना चाहिँ लगभग अब यसै चाहिँ भनौँ, अब नानीहरू थिए होइन, म चाहिँ अब ड्युटीमा थिएँ, यहाँ हस्पिटलमा सानो सानो काम गर्छु। अनि घटना हेर्दा चाहिँ 11-12 बजेको घटना हो होइन।
12 बजे।
12, थाहा पाउन चाहिँ अब नानीहरू स्कुलबाट आएपछि अब उसले चाहिँ अब मारेछ ओरेछ, ऊ भागेछ। अनि ऊ भागेपछि अब यहाँ घरमा अब कोही हुन, एउटा मम्मी हुनुहुन्थ्यो, अब मम्मी पनि कहाँ जानुभएको थियो त्यो थाहा भएन। अनि अब ओरतिर पर्तिको पनि अब पानी परिराखेको थियो, मान्छेहरू कोही नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो यति नै खेर हो भन्न सकिनँ, तर 11-12 बजेको चाहिँ हो। अनि दिउँसो 2 बजे छोरीहरू स्कुलबाट आए, अनि मेरो छोरी पनि त्यहाँ यिनीहरू तिनजना, मेरो सानी छोरी पनि छ। अनि उनीहरू 3 बजे आइसकेपछि अनि छोरीले गएर भित्र बसेर अनि मम्मी मम्मी भनेर मम्मीलाई बोलाए। अब बाउहरू त बाउ त हुनुहुन्न थियो, मम्मीलाई बोलाएपछि अनि मम्मीले नबोलेपछि ऊ एकदम सुतिराखेको रहेछ। अनि आँखामा चाहिँ
ठिक छ, यो घटनास्थलमै गएर एकपल्ट
लिएर गएपछि उहाँहरूले लाउनुभयो, हामी लायौँ।
ए, तपाईँहरूले लाउनुभयो? यहीँनिर हो, यहीँभित्र?
हजुर, यहीँनिर हो।
ठिक छ, त्यहाँभन्दा भित्र नजाउँ होइन, यहाँसम्म चाहिँ।
हजुर, यो कोठामा हो।
कोठा चाहिँ यो हो?
कोठा चाहिँ यो हो।
अनि भन्नु त त्यसपछि के भयो?
त्यसपछि नानीहरू छोरीहरू आए, अनि छोरीहरू आएपछि भित्र मम्मी खोजे, अनि मम्मी चाहिँ उहाँ सुतिराख्नु भएको थियो, आँखा चिम्लेर खुट्टो अब, अनि उनीहरूले बोलाए, उनीहरूले बोलाएपछि आँखामा घाउहरू थियो, अनि मम्मीले नबोलेपछि अनि त्यहाँदेखि कुदेर मेरो घरमा गएँ।
अलिकता थोरै आइदिनु न है।
अनि मेरो घरमा जाँदाखेरि चाहिँ मेरा दुईटी छोरी, तिनटी छोरी थिए। अनि उयो के अरे मेरो मम्मी त हुनुहुन्न, मेरो मम्मी त के गर्नुभएको छ, आँखा चिम्लिनु हो भनेर छोरीलाई भनेर सोद्धाखेरि अनि मेरी छोरी यो छोरी हो, जेठी छोरी हो यो। अनि यिनीहरू चाहिँ कुदेर आएर हेर्दाखेरि अनि ऊ बोलाए, दिदी दिदी भने, दिदी नबोलेको कारणले अनि यहाँ पल्लो घरमा गएर ऊ ठुलो मम्मीकोमा कुदेर गएर दिदी यहाँनिर अनिसा दिदी हुनुहुन्न, के भएछ, कोही पनि हुनुहुन्न भनेर भनेपछि अनि स्थानीयहरू सबै आयौँ। अनि भेला भयौँ, म हस्पिटलमा थिएँ, यिनीहरू लिन उहीँ पुगेका।
जस्तो यो उनको छोरी चाहिँ कति कति वर्षको हो?
उसको छोरी चाहिँ लगभग 7 वर्षको, एउटा एलकेजीमा पढ्छ, एउटा चाहिँ 1मा पढ्छ।
ए, 7 वर्षको छोरी र एलकेजीमा।
एउटा अनि 4-5 वर्ष।
उनीहरू चाहिँ के स्कुल चाहिँ विद्यालय आफै जाने कि पुऱ्याउन जाने उनीहरूलाई उनको बामाले?
मम्मीले चाहिँ पुर्याउन जाने हो बिहान, उनीहरू स्कुल जान्छ, एक्जाम चलिराखेको छोरीको। अनि ऊ त्यो अरू बेला चाहिँ सधैँभरि पुर्याउन जान्थ्यो, त्यो दिन चाहिँ हिजो चाहिँ अनि लुगा कपडा लाएर अनि मेरो छोरी पनि सँगै, मैले मेरो छोरी कान्छी पनि पढ्छ, अनि माइली छोरीलाई पुर्याउन जा भनेर भन्यो नि। यहाँ आएर कहिलेकाहीँ मेरो छोरीहरूले हामीले नि लाने गर्छौँ, अब उसले भ्याउँदा उसले, अब हामीले भ्याउँदा हामीले लाने गरेको कारणले हिजो चाहिँ मेरो छोरीले लगेको। यहाँ पछि अनि उसले नानीलाई लुगासुगा लगाइदिएर अनि दिदी लिएर लगिदेऊ है बुइनी भनेर मेरो छोरीलाई जिम्मा लगाइदिए छोरी, मेरो छोरीले गएर गाडी चढाइदिएछन्।
त्यो घरमा चाहिँ दुईजना मात्रै बस्ने हो कि अरू पनि बस्नुहुन्छ?
घरमा दुईजना मात्रै बस्नुहुन्थ्यो। अनि ऊ चाहिँ भाइ चाहिँ अब काम गर्नुहुन्थ्यो, उयो के अरे मिस्त्री काम गर्न जानुहुन्थ्यो, अब 10-11 बजी खाना खान आउनुहुन्थ्यो होइन, मिस्त्री काम गर्नुहुन्थ्यो। ऊ चाहिँ यहाँ एक्लै नै बस्थे। अनि यतापट्टि आमा हुनुहुन्छ एकजना, आमा अब आउने जाने थिएन, आमासँग खासै राम्रो थिएन बुहारीसँग।
यहाँनिर चाहिँ के श्रीमान श्रीमतीको विवाद भइरहन्थ्यो?
विवाद भइरहन्थ्यो, विवाद भएको उनीहरूको जब विषय भन्ने अब यही कुरा हो भन्ने चाहिँ अब थाहा भएन, अब अर्काको मनको कुरा हो होइन।
के विषयमा हुन्थ्यो?
अब घर झगडा चाहिँ यिनीहरूको भएको 1-2 वर्षै भएको थियो। पहिला उनीहरूले मन पराएर ल्याएका हुन्, मन पराएर ऊ पनि आफै आएको हो होइन। अनि बिहे गरेर आएको, मन पराएरै ल्याएका, उनीहरू राजी खुसीले आएका हुन् होइन।
मन पराएर ल्याएको आफै आएको?
अनि त्यति आएपछि 6-7 वर्षसम्म चाहिँ एकदमै राम्रो भयो, झगडा सगडा केही भएन। त्यसपछि 2 वर्ष भयो अलिक झगडै निकै भयो। अनि स्थानीयहरूले पनि मिलाइदिनु भयो, सबै वडा अध्यक्षहरूले पनि मिलाइदिएर राखिदिनु भएकै थियो होइन। अनि पछाडि आएर चाहिँ अब एकदम नसक्ने नै भएपछि माथि चन्द्रगढी गएर उहाँ अदालतमा डिभोर्सै गर्ने भन्ने कुरामा पुगिसकेको हो।
डिभोर्स गर्ने प्रक्रियामा पुगिसकेको थियो।
पुगिसकेको हो, अदालत गइसक्नु भएको थियो। अनि अस्तिको दिन यहाँ बुहारी यहाँ उयो के अरे बुढाबुढीको झगडा भएछ, अनि अदालत गएर अनि घरमा आएर यो रात बसेको हो हिजो चाहिँ। अस्तिको दिन ऊ चन्द्रगढी गएकी थिए केटी।
ए, यो चाहिँ अदालतमा डिभोर्सको प्रक्रिया, तर यस्तो घटना घट्नुभन्दा अगाडि चाहिँ उनीहरूको त्यो समस्या चाहिँ आइरहेको थियो श्रीमान श्रीमतीको होइन?
यहाँ भाइलाई श्रीमान श्रीमतीको घटना आइरहेको अनि अदालत पुगेर आयो, अस्तिको दिन आयो।
अनि अदालत पुगेर आएर नि यहीँ बस्या हो दुईजनै।
अनि कहाँ गएर आयो, अनि छोरी हाम्रोमा खेल्दै थिए, छोरी लिन गयो, अनि कहाँ गएर आइस् भनेर अदालत उता गएर आएको हो म अब डिभोर्सै माग्दैछु म भनेर भन्थे। उसलाई तनाव भएको 6-7 दिनसम्म यिनीहरूको झगडा चाहिँ परिरहेकै थियो।
विषय चाहिँ के थियो अलिकति तपाईँ त नजिकको छिमेकी पनि हुँदो रहेछ होइन? केही थियो त्यस्तो डिभोर्ससम्मै पुग्नुपर्ने चाहिँ?
अनि डिभोर्ससम्मै पुग्नुपर्ने त अब खासै अब त्यस्तो त अब हामीले केही देखिनँ। भाइ पनि अब यस्तो अब जाँड रक्सी खाने पनि होइन होइन, एउटा साधारण हो। अब आफ्नो दुःख गरेर एउटा ज्यामी काम गरेर एउटा स्वास्नीलाई राम्रै पालेर राखिराख्नु भएको थियो। अब त्यो भित्री विषयमा चाहिँ के छ, उनीहरूको के कारणले झगडा पर्छ भन्ने चाहिँ अब खासै थाहा चाहिँ हामीलाई भएन। अब यति
यो घटना शङ्का उपशङ्काले घटना घटेको हुन सकिन्छ, त्यस्तो बुझ्न सकिन्छ?
त्यस्तो त अब त्यो पनि अब हामी चाहिँ अब घरमा बसिँदैन थियो होइन। अब ड्युटी गर्ने मान्छे हो, काम गर्ने मान्छे हो, काम गर्नै जान्थ्यौँ। अब 9 बजेकोबाट 5 बजे कामै गरेर आउँथ्यौँ होइन। यो विषय भन्नेले चाहिँ अब खासै थाहा भएन। भाइ पनि अब घरमा बस्नुहुन्थ्यो, काम गर्नै जानुहुन्थ्यो। हजुर होइन, लाग्नुहुन्न थियो, त्यस्तो थिएन, त्यस्तो होइन, होइन त्यो पनि होइन, त्यो पनि होइन।
केटा बाहिर लाग्यो
अब त्यस्तो होइन, त्यो बाहिर लागेको अब यस्तो शङ्का उपशङ्का त्यस्तो चाहिँ होइन।
त्यस्तो चाहिँ होइन, त्यो कारणले चाहिँ होइन,
अब घरियासी कुरामै वाद विवाद जस्तो हुन्थ्यो।
विवाद भएर आज यो घटना घट्न पुग्यो भन्ने लाग्छ।
हजुर हजुर, घरियासी मामलामै हो।
अनि यो भित्र केले के हाने रहेछ, केले प्रहार गरे रहेछ?
हान्न चाहिँ अब हामीले घटनास्थलमा गएर हेर्दाखेरि एउटा हमर प्रहार गरेको छ होइन, हमर छ अनि हजुर, अनि कुर्सीहरू तल झरेको छ, अनि उसलाई अब लडाएको छ, हमर छ तल तल त्यो घटनास्थलमा ठुलै अब यत्रो यत्रो हमर छ त्यो।
हमरले ठुलै हमर छ।
हजुर
उनी चाहिँ पेसाले ठेकदार अथवा चाहिँ ज्यामी मिस्त्री काम गर्ने।
ज्यामी काम हो। अब हमर पनि अब त्यही ज्यामी काम गर्नेसँग त हुन्छ नै होइन। अब काम गर्न जान लाग्नु भएको थियो कि के भएको थियो, अब रिसको बेला हान्न पनि सक्नुभयो होला, त्यसरी हानेकै होला।
पहिलादेखि नै उहाँहरू दुईजना र नानीहरू मात्रै बस्ने हो
हजुर, दुईजना र नानीहरू मात्रै हो। हजुर हजुर, विवाह गरेर ल्याएदेखि नि अब मम्मी हुनुहुन्थ्यो।
विवाह गरेर ल्याएदेखि नै?
अनि एक महिनामा मम्मी चाहिँ अब उता अब के भयो, उता अर्को घर बनाइदिनु भयो भाइले, अनि त्यही घरमा तलतिर घरमा मम्मी बस्नुहुन्थ्यो।
ए, यो घर
हजुर यो घर हो, यो तलतिरको घरमा मम्मी बस्नुहुन्थ्यो।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ उहाँको अहिले?
मम्मी चाहिँ हिजो उतै अब लानुभयो, पुलिस आएरै लानुभयो।
यो घटना चाहिँ 12 बजीतिर घट्न सकेको हुन सक्ने, तर कतिखेर थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
त्यस्तो आशंका हामीले थाहा पाएको चाहिँ छोरीहरू स्कुलबाट।
तपाईँहरूले यो घटना घट्नुभन्दा अगाडि हिजोको दिनहरूमा नि सम्झाइ बुझाइ गर्ने गर्नुहुन्थ्यो
हजुर सम्झाइ बुझाइ हामीले छिमेकीहरूले पनि गरेकै हो, न झगडा नगर्नु, भरिसक मिलेर बस्नु, दुईवटा छोरी छ भनेर अब स्थानीय बासिन्दाहरूले सबैले सम्झाएकै हो उहाँहरूलाई।
त्यतिखेर?
यो के अरे गाउँपालिका त्यतिखेर पनि उनीहरूको घरियासी मामलामै परेको थियो।
तर के हो भन्ने यकिन चाहिँ तपाईँहरूले बुझ्न सक्नु भएन, झगडा चाहिँ परिरहने
बाहिरको कुरामा एक के हो भन्ने एकदम हामीले हजुर झगडा चाहिँ परिरहने, हामीले के कुरामा पर्छ अब भित्री कुरा भन्ने कुरा चाहिँ हामीलाई
आर्थिक रूपमा होला नि। त्यसो भए त अब त्यो सम्बन्ध अरूसँग भन्दा पनि त्यो होइन भनेपछि
आर्थिक रूपमै त्यो कारणले हुँदैन थियो। अब उनीहरूको आर्थिक घरियासीमै उनीहरूको दुईजनाकै पर्थ्यो।
दुईजनाकै
हजुर हजुर।
एकअर्कालाई कमी कमजोरी देखाउँथे।
एकअर्कामा अब कमी कमजोरी अब पनि न अब यसरी बस भनेको टेरिन भन्नुहुन्थ्यो भाइले, अब यस्तो उस्तो अब उसले पनि होइन, अब त्यो कमी कमजोरी त अब भित्र के थियो अब दुवैजनामा पनि त हुनसक्छ। हामीलाई त्यो चाहिँ
अनि अब धेरैचोटि मिलाएको भनेपछि तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त यो विषयमा।
अब खासै अब त्यस्तो अब भित्री कुरा चाहिँ रूपमा चाहिँ थाहा भएन, घरियासी कुरामै हो झगडा पर्ने चाहिँ, बाहिरी कुरामा चाहिँ होइन।
भित्री थाहा भएन,
घरियासी उनीहरूकै भित्र एक अर्कामा नबुझिएकै कारण उनीहरूको घटना
एकअर्कालाई नबुझेकै कारण यो घटना घटेको भन्ने लाग्छ।
जघन्य अपराध त गर्दैन नि त, थोरै त
जघन्य अपराध पनि होइन, अब उनीहरू एक अर्कामै उनीहरूको वाद विवाद परिरहेको थियो।
अनि अहिले अब ती श्रीमान चाहिँ फरार छन् है, यहाँबाट फेरि बोर्डर पनि नजिकै रहेछ, 5-6 किलोमिटरमा पुग्ने।
हजुर, यहाँबाट बोर्डर नजिकै छ। अब उहाँ चाहिँ अब कता जानुभयो होइन, अब फरारै हुनुहुन्छ, भेट्नुभएको अहिलेसम्म खोज्दै हुनुहुन्छ होला सायद।
तर अलिकति चाँडो पत्ता यहाँ चाहिँ आइपुग्यो भए चाहिँ उहाँको जीवन बाँच्थ्यो कि भन्ने नि बुझ्यौँ हामीले होइन।
हजुर,
चोट त्यति धेरै ठुलो नलागेको, तर निकै लामो समय भइसकेपछि उहाँको धेरै ब्लिडिङ भएर मृत्यु हुन सक्ने भन्ने भएछ नि हो।
बिल्डिङ चोट पनि अब बाहिरी चोट अलिअलि देखिन्छ, अब भित्री चोट त अब त्यो हम्मरले हान्दाखेरि लाग्यो नि होला सायद टाउकामा होइन, टाउकामा चोट छ।
शरीरको अरू कुनै अङ्गमा त्यस्तोहरू गएको
अरू अङ्गमा त खासै देखिएन, अलिकति यहीँ छ चोट चाहिँ टाउकामै छ।
त्यहीँ चल्नेमै हो।
हजुर, चल्नेमै हो।
अरू के के लगाएछ भाग्दाखेरि लान्छन् नि मान्छेले, उसले केही त्यस्तो देख्नु भएन,
त्यो त अब केही अब हामीले देखिनौँ, भागेको पनि हामीले देखिनौँ होइन, अब त्यो थाहा भएन, थाहा भएन।
थाहा भएन है।
हजुर,
यहाँबाट नजिकै हो बोर्डर चाहिँ, नजिकै हो,
बोर्डर चाहिँ अलिकति नजिकै हो, अब 6-7 किलोमिटर अब अलिक तल छ, नजिकै छ, नजिकै छ बोर्डर।
नजिकै हो।
कता गयो जस्तो लाग्छ?
हजुर हजुर।
बोर्डरतिर गयो कि यता?
अब त्यो त थाहा भएन होइन, अब जान चाहिँ एक दुईजनाले देख्नुभएको, यता उँधै जानुहुन्थ्यो अरे बाइकमा, अब यता तलतिरै जानुभएको छ बाइकमा, बाइकै लिएर जानुभएको हो।
उनले चाहिँ के बाइकै लिएर गयो हो।
घरको बाइक देख्ने पनि एक दुईजना अब हुनुहुन्छ होला सायद होइन, बाइकमै जानुभएको हो।
आज घर झगडाको कारण अब 22 वर्षको उमेरमा, 25 वर्षको उमेरमा मृत्युवरण गर्नुपर्ने अवस्था आयो है।
हजुर हजुर हजुर, त्यही त अब घर झगडाकै कारणमा अब उनीहरू नमिलेकै आफू आफूमा नबुझेकै कारणमा चाहिँ मृत्यु हुनु परेको हो।
तपाईँ पनि एउटा चेली हुनुहुन्छ, महिला होइन, अब के छ त्यस्तो केही भन्नु भन्छ?
हजुर, म पनि एउटा चेली छु। अब म चाहिँ के भन्न चाहन्छु भने अब कसैको ज्यान चाहिँ अब लिने चाहिँ होइन, अब बुढाबुढीमा झगडा भयो, अब कानुनी हिसाबमा जाँदा अब छुटेर बस्न पनि पाइयो होइन, अब त्यसरी ज्यानै लिन चाहिँ पाइँदैन सर, ज्यानै लिनुपर्छ भन्ने चाहिँ कुनैमा छैन। त्यसरी अब कुनै पनि एउटा छोरी भएको कारणले ऊ पनि त एउटा कसैको मुटुको टुक्रा हो नि त। अब बाबुआमालाई त कति चित्त दुख्छ होइन, कति रुन्छन्, अब ती छोरीहरूको भविष्य बिग्रियो, त्यो ज्यानै लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
छोरीहरूलाई कसले लगाएछ अहिले?
छोरीहरूले चाहिँ उतै आमा बुवाले नै लानुभएको छ माइतको।
माइती पक्षले, माइती पक्ष आउनु भएछ
हजुर हजुर, माइती पक्ष सबैजना आउनुभयो, हामीले नि बोलाइदिउँ फोन गरेर, अनि के अरे फोन गरेर हामीले नि बोलाइदिएको हो होइन, आउनुभयो सबैजना।
अलिक अलिक कुरा आउनु
अनि उहाँहरूले नि अब सबै अब पुलिसहरू आउनुभयो, अनि स्थानीयवासी सबै भेला भएर अब यताउता गरेर अनि 11, 11:30, 12 बजे लास उठाएर उता पोस्टमार्टम गर्न लगेको छ।
11:30 12 बजी भने 12 बजी घटना भन्ने पछाडि त कतिखेर
होइन, अब यहाँ अलिकति 11:30 बजे लानुभएको यहाँबाट बेलुकी, रातिको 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 रातिको।
बेलुकीको? ए बेलुकीको चाहिँ, ए रातिको।
हजुर,
उहाँको आफन्तहरू सबै आउनुभयो।
यता छोरी पक्षको चाहिँ सबै आउनुभयो।
यहाँबाट कति टाढा हो उहाँको आफन्त चाहिँ?
यहाँबाट 3 किलो 8 नम्बर हो, 3-4 किलोमिटर छ।
ए एउटै नगरपालिका हो?
नगरपालिका यो मतलब गाउँपालिका हो, यो 3 हो, यो 3 हो, त्यो 7 हो, एउटै हो, एउटै हो, झापा गाउँपालिका एउटै हो।
ए एउटै गाउँपालिका हो, एउटै रहेछ होइन। यो यहीँदेखि भित्रपट्टि है, यहाँ देखाइदिनुहोस् त, यो यहाँदेखि भित्रपट्टि होइन।
हजुर हजुर, कोठा चाहिँ यो कोठा हो।
कोठा चाहिँ यही नै हो, यो कोठा हो,
हजुर हजुर, यो कोठा हो।
यो घर चाहिँ उहाँकै हो कि रेन्ट?
घर चाहिँ उहाँकै हो, एकदम उहाँकै हो।
घर उहाँकै हो होइन। ठिक छ, यतिखेर हामी झापा गाउँपालिका वडा नम्बर 3 मा छौँ। हिजो करिब 12 बजीतिर अत्यन्तै दुःखद घटना घटेछ यो घरभित्र। श्रीमतीलाई चाहिँ श्रीमानले अब त्यो हमर प्रहार गरी विभत्स हत्या गरेर उनी फरार छन् र प्रहरीले अनुसन्धान गरिरहेको होला होइन। अब यो बोर्डर पनि नजिकैकै छ, अब त्यो छेक्ने ओर्ने काम प्रक्रियाहरू त्यो प्रहरीको अनुसन्धानमा होला। तर यो समाचार बनाउँदै गर्दाखेरि ती श्रीमान चाहिँ उम्किनु हुँदैन भन्ने नै हो होइन। अपराधी जहिले अपराधी नै हुन्छ। त्यो कारणले गर्दाखेरि जो अपराधीको फोटो हामी फरार भइसकेपछि हामी राखिदिन्छौँ होइन। यो भिडियोको स्क्रिनमा हामीले ती अपराधी गतिविधि गर्ने अथवा चाहिँ हत्यासम्म पुग्ने व्यक्तिको फोटो राखिदिएका छौँ र यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा खबर गर्न आग्रह गर्छु। साथै यो भिडियोको स्क्रिनमा नम्बर पनि छ, सम्पर्क गरेर सहयोग गरिदिनु होला। र साथै यहाँ थुप्रै अरू पनि स्थानीयहरू मेरो पछाडिपट्टि हुनुहुन्छ, उहाँहरूसँग पनि जानकारी लिने प्रयास गर्छु। र साथै उहाँको माइती पक्ष यही गाउँपालिका रहेछ, त्यहाँ गएर उहाँहरूको गुनासोहरू भिडियोमा जस्ताको त्यस्तै राख्ने प्रयास गर्छु। हामीसँगै रहनुहोला।